नमस्कार, गुड मर्निङ, सत श्री अकाल। म गणेश भट्टराई। आज पनि तपाईहरूलाई म पाई नेटवर्कको पाई ब्राउजरभित्रको फायर साइडको बारेमा केही कुराहरू बताउन जाँदैछु। तपाईहरूलाई यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ, त्यसैले अन्त तक हेर्नुहोला। नम्बर 1, फायर साइडको बारेमा तपाईहरूलाई केही महत्त्वपूर्ण कुराहरू बताउनेछु। नम्बर 2, फायर साइड के हो, यो कसरी काम गर्छ। नम्बर 3, फायर साइड गरेर के मिल्छ त। अनि लास्ट टपिक रहनेछ फायर साइड कसरी गर्ने त, फायर साइड गरेर हामीलाई के प्लस पोइन्ट छ त भन्ने बारेमा फुल भिडियो तपाईहरूलाई स्क्रिनसटद्वारा देखाउनेछु। आशा छ तपाईहरूले यो भिडियो हेरेर केही सिक्नु हुनेछ पाई नेटवर्कको बारेमा। म मेरो पाई ब्राउजरको होम पेजमा आइसकेको छु। यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ 9वटा एपहरू छन्, जसमध्येमा म आज कुरा गर्न जाँदैछु पहिलो नम्बरको, जुन हो फायर। यो कसरी काम गर्छ, यसको बारेमा, यो के हो, कसरी काम गर्छ र फायर साइडमा के मिल्छ, कसरी गर्ने त भन्ने बारेमा आज म यी चार टपिकमा तपाईहरूलाई क्लिक गर्नुहोस् र यसभित्र तपाईहरू देख्न सक्नुहुन्छ केही नोटिफिकेसनहरू दिइरहेको छ जुन तपाईहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ कि हट न्यू फलोइङ यो कसरी गर्ने हो भन्ने बारेमा आज नै मेरो कुरा हुनेछ। यो तपाईहरू यसमा तपाईहरूले गरेका क्रिएटहरूलाई पोस्ट गरेर तपाईहरूले त्यसबाट चाहिँ कोइन प्राप्त गर्न सक्। यदि तपाईहरूलाई पोस्ट गर्नु मन छ र पाईको रिलेटेड केहीहरू पोस्टहरू छन् भन्नुहुन्छ भने यहाँ चाहिँ पोस्ट गर्न सक्नु र कसैले गरेको पोस्टमा चाहिँ तपाईलाई राम्रो लागेको छ भने यहाँबाट फायर छ, जसको अमाउन्ट पाईबाटै नै डिटेक्ट हुन्छ। तपाईहरूले एक्स्ट्रा मनी चाहिँ पे गर्नु पर्दैन। जसरी यहाँ देखाइएको छ, मसँग चाहिँ कम ब्यालेन्स भएको, मैले चाहिँ एक दिँदा चाहिँ मेरो अलाउड थियो भने चाहिँ दुई फायर दिँदा चाहिँ मैले दिन सकेको छैन भने तपाईहरूसँग भएको कोइनहरू यदि तपाईहरूलाई कोइन एक्स्ट्रा एक्स्ट्रा बनाउनु छ भने चाहिँ त्यहाँ एडहरू हुन्छ, एड हेरेर पनि तपाईहरू कोइन बनाउन सक्नुहुन्छ। जस्तै तपाई त्यहाँ हेर्न सक्नुहुन्छ ह्यासट्यागमा पनि धेरै कोइनहरू प्राप्त गर्न सकिन्छ। मेरो मेन टार्गेट चाहिँ के हो भने यहाँ तपाईहरू पोस्ट क्रिएट गरेर तपाईहरूले पनि यस्तै फायर पाउनुभयो भने तपाईहरूको लो कोइन हाई कोइनमा परिणत हुन्छ। यदि तपाईसँग 10, 12, 15, 30 भन्दा कम कोइन भएको छ भने यहाँबाट तपाईहरूले तपाईहरूको कोइनलाई बढाउन सक्नुहुन्छ। ह्यासट्याग प्रयोग पनि गर्न सक्नुहुन्छ र ह्यासट्याग बिना पनि यहाँबाट पोस्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ ह्यासट्यागहरू photography, new, Pi commerce, Pi art यस्तोबाट पनि फायरहरू पाइरहेको छ। 59,563 छ त्यहाँ सबैभन्दा हाई कोड पाउनेहरू। अब तपाईहरूलाई बताउँछु कि बाई पाई कोइन भनेको छ। तपाईहरूले 100वटा कोइन पाउनको लागि एक पाई दिनुपर्ने हुन्छ। यदि तपाईँले किन्नुहुन्छ 1000वटालाई तपाईँको 10 पर्छ भने 10 सय पर्छ पाई। अब यो चाहिँ बेच्नु हुँदैन, यो नबेच्नु होला, अहिले नकिन्नु होला, कुनै मतलब छैन। यदि तपाईहरूलाई म एड हेरेर यो पैसालाई मेरो भएको ब्यालेन्सलाई हाई गर्छु भन्नुहुन्छ भने एड पनि हेर्न सक्नुहुन्छ र तपाईलाई बिकम यो पाईको केही पार्टनर बन्नु छ भने त्यहाँबाट रिक्वेस्ट गर्न सक्नुहुन्छ। उनीहरूले तपाईँले गरेका क्रियालाई हेरेर चाहिँ गर्ने नगर्ने भन्ने हुन्छ। तपाईहरू कन्टी चाहना छ भने अब यो गरिसकेपछि चाहिँ तपाईँले उनीहरूले नै पाईको टिमले भनेको हिसाबले काम गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि तपाईहरूलाई एक्स्ट्रा इन्कम त्यही ह्यासट्यागको युज गरेर तपाईहरूले पनि तपाईहरूको पाईको रिलेटेड पोस्टहरू यहाँ क्रिएट गर्न सक्नुहुन्छ। क्रिएट अ न्यू च्यानल, किनकि मैले त्यहाँ पहिल्यै बाहिरपट्टिबाट क्रिएट न्यू च्यानल गर्नुपर्छ, यहाँ गएर चाहिँ हुँदैन। ट्राई गर्न पनि सक्नुहुन्छ यदि तपाईहरूको भयो। न्यू क्रिएट च्यानल कसरी क्रिएट गर्ने हो भन्ने बारेमा म तपाईहरूलाई आउने दिनहरूमा भिडियो बनाउँछु। अहिलेसम्म तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु, कृपया सब्सक्राइब गर्नुहोस्। पाईको एभ्री डिटेल्स म प्रत्येक दिन यसै गरी तपाईहरू यही च्यानलबाट दिनेछु। आशा छ तपाईहरू बुझिरहनु भएको होला। आशा गर्छु तपाईहरूले यो भिडियो हेरेर केही सिक्नु भएको होला। भोलि पनि यसै टाइममा आउने पाईको केही नयाँ कुराको अपडेट लिएर आउने बाचा गर्दै अहिलेलाई भने म गणेश भट्टराई बिदा चाहन्छु। नमस्कार।